जसले हेर्दै हुनुहुन्छ उहाँहरूलाई अब हामी को हो त भन्नु पऱ्यो नि त।
को भन्नु, हामी त को भन्नु, फेरि को बोलाएको छ होइन,
अनि यत्तिकै त चिन्दैन त होइन, यत्तिकै चिन्दैन त, केटाहरूले को बोलायो होइन, यत्तिकै कहाँ प्रोग्राम यत्तिकै सुरु
को हो कहाँ के त अब अडियन्सले त को केटाहरू रहेछ भने त को
अडियन्सले भन्नु
ब्ल्याक
साथीहरू
के
कोट हो होइन, ब्ल्याक कोट
ब्ल्याक कोट हो।
ब्ल्याक, तर दाइले चाहिँ आज व्हाइट सर्ट।
सबै भाइहरू चाहिँ पक्का ब्ल्याक कोटमा होइन, पक्का चिल भएर बसिरहेको छ।
हजुर
अब म चाहिँ अब किनकि कागै कागको बिचमा चाहिँ एउटा होइन बकुला भइदिएपछि चाहिँ
होइन
होइन
अलिक मजा हुन्छ नि त, देखिन्छ नि त।
हजुर त्यो सही हो।
त्यही हिसाबले म आफूले म ठुलो
ल
थोरै इन्ट्रोडक्सन हानिदिउँ कि दाइ होइन, इन्ट्रोडक्सन गरिदिउँ है।
यस्तो हाम्रो पनि इन्ट्रो रहेछ होइन। अब
ल इन्ट्रोडक्सन गर्छु है त। आज चाहिँ हामी ब्ल्याक कोट पोडकास्टको पहिलो सिजन भनौँ म होइन, गेस्टसँगको पहिलो सिजनमा छौँ। आज चाहिँ हामीसँग हुनुहुन्छ वान एन्ड ओन्ली बिजनेसम्यान, जसले चाहिँ करिब 1.5 वर्षदेखि चाहिँ जापानको नाकानो सिटीमा बिजनेस चलाइरहनु भएको छ। अनि उहाँ हुनुहुन्छ हाम्रो सुभाष छेत्रीज्यू। कृपया सम्पूर्ण जो साथीहरू हुनुहुन्छ उहाँलाई welcome गरिदिनु हुन अनुरोध गर्दछु। र म चाहिँ आजको हामी होस्ट राजन खड्का र उहाँ हाम्रो साथी हुनुहुन्छ सञ्जय भुजेल, जसको चाहिँ यो पोडकास्टै उहाँको, उहाँ साहु उहाँ हुनुहुन्छ, म होइन, फेरि साहु चाहिँ म होइन, उहाँ साहु हुनुहुन्छ।
साहु अब साहुको स्यालरी
वहाँबाट हेर्दै पनि त अनि साउको कस्तो छ देखेँ
हजुर अभियसली हेर्नु न ध्यान, हेर्नु न ध्यान।
यो चाहिँ
ल हाम्रो साहुबाट चाहिँ अब प्रोग्राम सुरु गर्न चाहिँ अनुरोध, म चाहिँ अनुरोध गर्छु।
ल धन्यवाद,
ल ल दाइ हजुरलाई पनि धेरै धेरै धन्यवाद होइन, दाइ आइदिनु भयो होइन, हाम्रो यो प्रोग्राममा चाहिँ समय दिनुभएको छ।
समय दिनुभयो।
होइन, एकदमै
आजको भिडियो चाहिँ होइन दाइसँग रमाइलो गरौँ भन्ने सोच छ। अब उसले चाहिँ मलाई बाइतोमा राख्यो, म चाहिँ बाइतो हो फेरि यहाँ
ठिकै छ भाइहरूले बोलायो
मैले दाइ मैले फेरि महिनाको स्यालेरी दिन्छु नि फेरि फेरि महिना महिना।
बाइतो है म चाहिँ। ल
ल नमस्कार, म चाहिँ
भनेपछि राम्रो
राम्रो आउँछ
यो ब्ल्याक कोट पोडकास्टको चाहिँ साहु
साहु।
होइन, आज जोको पार्ट होइन। मेरो नाम चाहिँ सञ्जय भुजेल। हाल म चाहिँ जापानमा चाहिँ एउटा स्टुडेन्ट भिजामा आएदेखि लिएर यहाँ चाहिँ हाल अहिले चाहिँ वर्किङ भिजामा मै छु। अहिले स्ट्याटस चाहिँ मेरो चाहिँ भन्नुपर्दाखेरि चाहिँ एउटा ग्राउन्ड फेजदेखि लिएर चाहिँ अहिलेसम्म यो फेजसम्म आउँदाखेरि चाहिँ एज अ साकाइजिनको तरिकाले चाहिँ काम गरिरहेको छु।
हो
त्यो मात्र नभइकन मैले पनि जापानमा आएर धेरै कुराहरू सिकेँ, धेरै कुराहरू भोगेँ। That's right now अहिले यो प्रोग्राम होस्ट गरिरहेको छु राइट now because of मेरो एम र मेरो एउटा क्योमी, मेरो लक्ष्य एज अ मिडिया फिल्डमा थियो।
प्रोग्राम होस्ट गर्नु सही हो
अलिकति कता न कता तानिरहेको थियो, तँलाई काम मात्रै होइन, काम मात्रै होइन, 8 घन्टा काम, 8 घन्टा काम भनिरहेको थियो, तर बाल छैन, 8 घन्टामा 2 दिन बिदा हुन्छ, 2 दिन चाहिँ म पोडकास्ट हानिदिन्छु भन्ने थटले चाहिँ यो प्रोग्राम स्टार्ट गरिदियो होइन।
होइन भनेर होइन, सही हो सही हो सही हो सही हो, बबाल हो।
किनभने 8 घन्टा चाहिँ अरूको लागि दिए पनि यो बाँकी 2 दिन चाहिँ मेरो हो भनेर मैले लिइदिएँ।
भाइले चाहिँ रिमिक्स पनि हाल्दो रहेछ।
दाइ तपाईँको नि थोरै के भन्छ अरे सेल्फ इन्ट्रोडक्सन गरिदिनु न सबै।
सेल्फ इन्ट्रोडक्सन
मेरो नाम चाहिँ अब सुभाष हो होइन। अब भाइहरूले चाहिँ सबै इन्ट्रोडक्सन गरिसक्यो मेरो बारेमा। अब
त्यही आफ्नै हजुर।
सानो सानो व्यवसाय गरिरहेको छु, अब जुत्ता गर्नलाई रोजगार दिइरहेको छु होइन।
सही
अब यही नर्मली हो नि।
तपाईँको नेपाल घर चाहिँ कता अरे साँच्ची दाइ? नेपाल घर चाहिँ कता?
दाइको के भन्छ अरे, दाइ त अब हामी यहीँ आएर बढी साथी भयौँ होइन, नेपाल घर चाहिँ हाम्रो दाइ चितवनै हुनुहुन्छ।
चितवने। चितवन त हामी नि चितवने बासी, तर चितवन चाहिँ कुन ठाउँमा दाइ तपाईँ?
मैले चाहिँ धेरै नै चितवनवासी हो।
ए म चितवनको
ए म कुरा गर्छु, कुन ठाउँ होइन कि कट्टामा जग्गा छ भनेर सोध्नु,
कति ठाउँमा जग्गा, कति ठाउँमा जग्गा, कहाँ हो घर चाहिँ?
कट्टामा जग्गा छ घर चाहिँ कहाँ भनेर सोध्नु त नि, कहाँ कुन कति ठाउँमा जग्गा छ भनेर सोध्नु।
केटाहरू चाहिँ ल्याउँछ कुरो
होइन होइन कहाँ हो कहाँ भने कति ठाउँमा छ भनेर सोध्नु एकचोटि।
कहाँ कहाँ?
त्यो पनि हो। भाइहरूले चाहिँ अब भाइले चाहिँ डेन्जर पैसा कमाएको छ होइन, पुरा होइन, पुरै नेपालमा चाहिँ पुरै अब धर बनाएको छ जस्तो होइन, त्यसपछि आएको हो।
होइन तर दाइ हामीलाई थाहा छ, फेरि हामीले सुने अनुसार चाहिँ धेरै नै थाहा छ।
थाहा छ हामीलाई चाहिँ छ यहाँ के के छ, के के छ, कोदाल्दै कोदाल्दै गयो भने यहाँ खजना निस्किन्छ।
कहाँ भन्नु कहाँ तपाईँलाई चाहिँ त्यो मध्ये चाहिँ कहाँ चाहिँ तपाईँ, म चाहिँ त्यो ठाउँको चाहिँ बासिन्दा जस्तो लाग्छ चितवनको चाहिँ।
मलाई चाहिँ नेपालै मेरो आफ्नो भाषा आफ्नै हुन्छ नि, आफ्नै
कडा।
कडा दाइ, कडा दाइ,
यो हाम्रो कुटी भनेको घर भनेको नेपाल त हो नि।
हौ दाइ,
नेपाल भएपछि त अब सबै आफ्नै हो नि त, त्यो हिसाबले पछि
सही हो सही हो।
तर राइट now अहिले नेपाल पनि है जेनजीले गर्दाखेरि अलिकति है फरक माहौल छ नि अहिले।
परिवर्तन जेनजी आन्दोलन पछिको परिवर्तन।
जेनजीले हाल त अहिले बालेन शाह प्रधानमन्त्री अहिले
सबैले देखिरहेको छ, केही नि फरक त भएको छ, तर फरक नपाएको भनेको हर्क साम्पाङ मात्रै हो।
हजुर
अहिले मैले किनकि यो परिवेशमा भने होइन, कतिले अब हर्क साम्पाङको पनि फ्यानहरू हुनुहुन्छ होइन,
हजुर दाइ
हुनुहुन्छ।
हजुर।
मन दुख्ला, मलाई पनि मनपर्ने हो, सबभन्दा म फ्यान हो नि त,
होइन मलाई पनि मन पऱ्यो मान्छे, मलाई
हामीलाई पनि मनपर्ने मान्छे
दाइको मनपर्छ।
के भने ग्राउन्ड लेभलबाट
तर के अहिलेको
ग्राउन्ड लेभल निस्क्यो।
निस्केको जस्तो लाग्छ।
अनि के गर्ने त, हामीले 100 जनामा छ, 100 जनामा 90-95 जनाले हुँदै होइन भनेपछि त हामीले होइन त भन्नु पऱ्यो
होइन, मैले होइन भन्नु पऱ्यो,
होइन भने
नि त,
त्यो त भन्नु
पऱ्यो त्यति हो।
त्यति मात्रै हो कि है।
यति मात्रै हो।
किनकि 6-7 जना हामी पढ्न सकिएन
सकिएन
बुढाले फेरि अलिक बढी नै
र 10 जना पढ्न सकिएन,
सकिएन सकिएन,
स्ट्याटस चाहिँ दिन्छन् कि फेरि
तर चाहिँ उहाँ चाहिँ जस्ट उहाँ चाहिँ अरू चाहिँ माथि माथि गए होइन, माथि क्लाइम्ब गरेर होइन, तर चाहिँ सँगै उठ्यो हो नि त, सँगै उठ्यो हो,
माथि माथि गए, तर लेभल बराबर थियो नि होइन, सँगै उठ्यो कि
सँगै उठ्यो
बालेसँग लौरी लिएर उठ्यो हो नि त।
उठ्यो, लौरी लिएर उठ्यो,
लौरी लिएर
कस्तो भगवान्ले पनि जुराइदिरहेको फेरि दुइटै लौरी दिएको
जुराइदिएको दुइटैको
लौरी
है, है दुइटै
लौरी परे होइन। मलाई पनि त्यही दाइ, ऊ पर्सनल्ली चाहिँ मनमा पाप छैन जस्तो लाग्छ होइन, गरम भन्ने जस्तो लाग्छ, तर कहिलेकाहीँ चाहिँ होइन उसको चाहिँ अब पर्सनल बिहेभियर चाहिँ अलिकति होइन, अब कहिलेकाहीँ चाहिँ
कता न कता अलिकति परिवर्तित भइदियो हुन्थ्यो भन्ने कुरो
होइन।
अलिकति
हल्का
हर्क साम्पाङ चाहिँ आजभन्दा लगभग 50-60 वर्ष अगाडि चाहिँ जन्मेको पनि मान्छे हो।
हो
है, तर हो
किनकि त्यो बेलामा जन्मेको भए सायद हर्क साम्पाङलाई सबैले मान्थे क्या है, कि मान्थ्यो, मान्नु
मान्थ्यो होला,
मान्थ्यो।
पऱ्यो।
तर अहिले पनि मानिरहेको छ,
भगवान्
भगवान् गौतम बुद्धलाई, भगवान् गौतम बुद्धलाई हामीले मानेनौँ,
अहिले पनि मान्छ, मानेको छ।
माने हो,
अनि ऊ त मान्छे हो नि त, मान्छेलाई त पूजा गरिरहेको छ नि त, राम्रो देशले विकास गरेको भए धेरै परिवर्तन भयो भने कोल्टी फेर्थ्यो नि त, दुबईहरू अरू देश कहाँ कहाँ पुगिसक्यो है।
पूजा गर्थ्यो हो, कोल्टे फेरिदियो हो, तर समय ढिलो भयो अब।
समय ढिलो भयो,
तर चाहिँ अहिले यो बेलामा अब त्यही त हो नि, अब नपाउनेले पाएको बोक्रोसी देखाएको हुन्छ
बोक्रा
त्यही त हो,
नि होइन, अलिक कमसेकम हुन्छ नि स्ट्याटस पनि त अलिक लिमिट हुन्छ नि त, यति कटाइदियो अरे उति कटाइदियो, फेसबुकमा ट्विटरभरि के आइरहेको हुन्छ होइन।
ला अब बिहान है, बिहान यसो बिहान खानासाना खायो, टोइलेट गयो, आयो, एउटा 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 टक्क देखिरहेको हुन्छ, फेरि गएर हात धोयो, हात धोयो होइन, एक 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 राउन्ड घरबाट यसो हानेर फेरि आयो, लामो फेरि एउटा देखिरहेको छ फेरि स्ट्याटस फेरि।
एउटा आएर आज एकचोटि चाहिँ के भइसक्यो भने हर्क साम्पाङले चाहिँ अब आजको दिनमा कतिवटा स्ट्याटस हान्ने, बेट हान्ने केटाहरू त्यस्तो खाले भइसकेको थियो कि, भनेको आज चाहिँ
अँ अँ
भइसकेको थियो नि त, मेरो भइसक्यो नि त, मैले हारेको नि त, मैले बढी नै भनिदिन्छु होइन।
भइसक्यो बेट हान्छ भनेर।
मैले देखेको थिएँ रुटिन अफ भन्दा पनि दाइको ट्याक्क हुन्थ्यो क्या, ट्याक्क त आफ्नै पोइन्ट अफ भ्यू हुन्थ्यो क्या दाइको कमेन्टमा फेरि त्यहाँ।
होइन, हर्क साम्पाङले चाहिँ आज यति बेट यति यति स्ट्याटस हान्छ भनेर चाहिँ मान्छेहरू बेट हान्न तयार भइसकेको थियो कि, भनेको त्यस्तो ऊ लेभलमा चाहिँ अलिकति माथि पनि उठेको, अनि ट्याक्क समय पनि लागेन गिर्न अलिकति, तर अब
जस परिवर्तन हुँदैछ अहिले बिस्तारै,
परिवर्तन त हुँदैछ।
तर समय लाग्छ नि त फेरि।
अब अस्ति भाइले भन्यो नि त, अस्ति दिइरहेको थियो भाइहरूले के भन्छ के अरे बागमतीको फोहोर सफा लाग्छ नि त टाइम भनेर भन्थ्यो नि,
ओ ए त्यो अस्तिको लाग्छ लाग्छ
लाग्छ समय।
त्यस्तै अब बिस्तारै बागमती सफा हुँदै जान्छ, अनि फोहोरहरू सबै हुन्छ नि बाहिर बाहिर आउट हुँदै जान्छ क्या, तर समय
हजुर, आउट अफ that
33 वर्षदेखि 32-33 वर्षको फोहोर छ नि त थुप्रेर बसेको,
लाग्छ फेरि,
त्यो टाइम लाग्छ।
त्यसलाई कोट्याउनु पऱ्यो होइन, मजाले बुरुस हान्नु पऱ्यो
सफा गर्न त टाइम लागिहाल्छ नि।
देशको कुराहरू यस्तै यस्तै गर्दै गरौँ ल, अब प्रोग्राम हुँदा हुँदै।
Black Coal Podcast Stream now.
बिहान 5 बजे उठ्नुहुन्छ कि होइन, बिहान 5 बजे उठेर त आफै होइन सेल्फ होइन के भन्छ अरे
तपाईँको बरु देशो तपाईँको दिनको सेड्युल भनिदिनु न, तपाईँ एउटा चाहिँ आफ्नो सेड्युल छ नि, तपाईँको बिहान उठेर के गर्नुहुन्छ?
सेल्फ के भन्छ अरे
होइन भाइ। यो स्कुलमा सोधे जस्तो भयो कि के भन्दाखेरि चाहिँ अलिकति स्कुलमा सोधे जस्तो सेड्युल भनेर काम त्यही त कस्तो हुन्छ भने
होइन, तपाईँको दिनचर्या के दिनचर्या?
दिनचर्या
दिनचर्या त्यही त हो नि भाइ। किनकि जापानमा चाहिँ अब टाइम, किनकि फुल टाइम के अरे दिनैभरि 24 आवर्स पनि फ्री नै हुन्छ होइन, अनि बिजी पनि हुन्छ क्या, त्यो हुन्छ नि कसैले बोलायो भन्यो भने म तुरुन्तै पुगिरहेको हुन्छ क्या।
24 हजुर
त्यो मलाई केही त्यो चाहिँ फिल, त्यो चाहिँ आफूलाई सबसे एकदमै हुन्छ नि इम्पोर्टेन्ट, त्यो चाहिँ एकदम आफूलाई चाहिँ त्यो एकदम गर्व एकदम आफूलाई चाहिँ लाग्छ होइन।
हजुर इम्पोर्टेन्ट जस्तो लाग्छ। होइन के भन्छ अरे मैले त्यही त थाहा पाए अनुसार होइन दाइको दुःख चाहिँ देखिरहेको कि बिहानै 5 बजी उठ्ने जाने होइन, आफै पर्सनल सबै गर्नुहुन्थ्यो कि होइन। भनेको अहिले दाइ जुन ठाउँमा हुनुहुन्छ नि यहाँ हुनुहुन्छ होइन, अहिले जुन एउटा के भन्छ अरे बिजनेस एउटा क्याटेगोरी बोकेर बस्नुभएको छ नि, यो सामान्य मेहनतले चाहिँ भएको थिएन, मैले देखेको मेरो आँखाले देखेको होइन कति समयमा चाहिँ।
छैन।
अनि मलाई गर्व लाग्छ कि होइन, अनि मैले धेरै ठाउँमा पनि भन्छु सुभाष दाईको बारेमा कि।
होइन। व्यवसाय भनेको कस्तो रहेछ भने, व्यवसाय कस्तो हुँदो रहेछ भने आगो हुन्छ नि, जाडो महिनामा चाहिँ आगो मजाले तापेर बसिरहेको छ होइन, फिल कस्तो आगो ताप्दाखेरि कस्तो आनन्द हुन्छ नि त, आनन्द आउँछ।
हजुर हजुर आनन्द आउँछ नि त हो हो
तर चाहिँ त्यो आगोमा हात हाल्न होइन, एकछिन त दुई ल ल 1 मिनट जति चाहिँ नपोला ल केही पनि भएन, तर 1 मिनट 2 मिनटसम्म त पोल्छ।
हजुर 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 पोल्छ नि अभियसली पोल्दो रहेछ त
हो व्यवसाय होइन त्यही हो कि, पोल्ने भन्नु खोजेको होइन कि त्यस्तो भन्नु खोजेको होइन, त्यो यो अर्थ चाहिँ होइन, तर चाहिँ भन्नु खोजेको कि त्यो रिस्क हो कि है, है रिस्क हो कि त्यो, त्यो आगोमा हात हाले जस्तो हो।
हजुर होइन होइन हजुर हजुर रिक्स रिक्स है हजुर
तर व्यवसाय भनेको आगोमा कस्तो हुन्छ नि, आगोमा हात हालेर होइन तिम्रो चाहिँ के अरे नजिकबाट आगो नजिकमा बसिरहेछ भने त्यसले त शीतल शीतल दिन्छ नि त, कमसेकम त्यसले चाहिँ होइन न्यानो त बनाउँछ नि त।
त्यही त फेरि हजुर
तर हालिरह्यो भने कस्तो हुन्छ, जल्छ।
जल्छ पोल्छ,
जल्छ जल्छ के भन्छ अरे
हो त्यही हो व्यवसाय भनेको।
तर ताप पनि बवाल दिन्छ नि फेरि,
ताप
किनकि जाडो महिना कति आनन्द आउँछ ताप्दा,
बवाल दिइरहेको छ नि त फेरि।
भनेको उस चाहिँ मिलाउनु पऱ्यो आगो र ब्यालेन्स मिलाउनु पऱ्यो बिजनेसमा।
त्यो त्यसको रापले चाहिँ ताप्दाखेरि ब्यालेन्स मिलाउनु पऱ्यो।
ओ सही कुरा गर्नु पऱ्यो यार, यो धेरैलाई फाइदा पनि कुराले होइन, बिजनेसमा चाहिँ ब्यालेन्स मिलाउनु पऱ्यो भनेको।
ब्यालेन्स बनाउनु पऱ्यो, सही हो, फाइदा नि भयो।
बिजनेसमा चाहिँ ब्यालेन्स मिलाउनु पऱ्यो।
हजुर
तर जस्तै अब आगोको रापमा साइडमा बसिरहेको छ भने त त्यसले चाहिँ न्यानो दिन्छ नि त, तर चाहिँ त्यो न्यानोसम्मै ठिक छ कि, त्योभन्दा बढी गयो भने चाहिँ जिन्दगी नै आउट भने जस्तो हुन्छ कि।
हजुर, न्यानो दिन्छ। हजुर हजुर। भित्र छिर्ने चाहिँ
कति मान्छेहरू व्यवसायहरूमा चाहिँ होइन डुबिरहेको छ कति मान्छेहरू होइन।
होइन, डुबिरहेको हुन्छ, देखिरहेको हुन्छ होइन।
अब रोडपति एउटा करोडपति हुन्छ, करोडपति रोडपति भइरहेको छ होइन। त्यो हिसाबले चाहिँ स्टेज फेजमा चाहिँ भर्खरै अब नयाँ फेजमा चाहिँ अब व्यवसाय भनेको च्यालेन्ज हो क्या, च्यालेन्ज हो, सबै सक्छ भाइहरूले पनि गाउँपति गर्न सक्छ।
च्यालेन्ज हो। हजुर।
मलाई त बिजनेस त गर्नु मन छ यार।
अनि दाइ के भन्छ अरे, तपाईँलाई चाहिँ होइन जापान आउनु चाहिँ प्रेरणा केले गर्यो? आजभन्दा लगभग 14 वर्ष पहिला आउनुभयो दाइ तपाईँ त, कसरी प्रेरणा भयो भन्नु?
त्यो बेलामा चाहिँ अब त्यो बेलामा त्यो समयमा चाहिँ अब ए विदेश छ अरे होइन, लटक्क विदेशमा छ अरे, फोटोसोटो खिचिरहेको छ अरे होइन, समुद्र घुमिरहेको छ अरे, चिलमा छ अरे भनेर सुनिन्छ नि त।
हजुर हजुर,
अनि त्यो भित्रको पीडा थाहा छैन, त्यही सोचेर अब रमाइलो छ होइन, पैसा नि कमाइन्छ, 2-4 लाख रुपियाँ कमाइन्छ होइन भनेर होइन, फुक देखाएर कमाइ त कहाँ हुने हो र होइन त्यो बेलामा
थाहा छैन।
हाम्रो रमाइलो रमाइलो
होइन,
रमाइलो रमाइलो
रमाइलो रमाइलो
रमाइलो रमाइलो रमाइलो जापानमा त्यही त
रमाइलो।
रमाइलो रमाइलो
हो नि, पैसै छैन त, पैसै छैन, अनि खर्च बढी छ।
हजुर, छैन,
खर्च बढी छ।
खर्च बढी छ।
त्यही भएर त्यो समयमा चाहिँ अब दुःख गरे हो, दुःख गरे हो, त्यो दुःख गरेको त्यो दुःखको फल चाहिँ मान्छे जति गामपत्ती गऱ्यो होइन, अलिकति आफ्नो चाहिँ त्यो बिस्तारै हुँदै जाने कुरा हो नि त त्यो त।
हजुर, त्यही त हो।
त्यही
त्यो
भनेपछि तपाईँ चाहिँ के भन्छ अरे, आउनुभन्दा पहिला चाहिँ लगभग जापानमा रमाइलो हुने टाइपको चाहिँ मनमा त्यो मान्छेले भनेअनुसार होइन, त्यस्तो भनेर चाहिँ तपाईँलाई जापान आउनु मन। अनि यहाँको पहिलो दिन चाहिँ तपाईँलाई के फिल भयो त
पहिलो दिनमा चाहिँ मलाई एकदमै गाह्रो भयो, किनकि गाह्रो
जापान आएको सुरु दिन?
सुरु दिनु
गाह्रो भयो नि यार, धेरै गाह्रो भयो नि।
हजुर,
के सम्भव भयो यता धनियाँ लिनु गएको
तपाईँ कहाँ आउनुभएको दाइ?
धनी
है, धनियाँ लिनु गएको पाक्ची, धनियाँलाई पाक्ची भन्छ है,
पाक्ची पाक्ची पाक्ची।
अच्छा,
तर चाहिँ अब किनकि अरू जापानमा बस्नेहरूले पनि सबैलाई बुझाइदिनु पऱ्यो नि त
हजुर, पऱ्यो पऱ्यो।
बुझाइदिनु पऱ्यो,
होइन,
हजुर,
किनकि उनीहरूले पनि त के पाक्ची
हामीले त बुझ्दैन नि,
नेपालको मान्छेले
बुझ्दैन।
बुझ्दैन।
बुझ्दैन त।
पाक्सी लिएर लिन गएको, अनि त्यो के अरू के भन्छ नि एउटा ओभा के हो, ओभा के हो, के हो, मिचो मिचो उठाएर ल्यायो है, तरकारीमा हाल्यो, के हो के हो
होइन मिचुबा
के हो के हो?
जापानिज सेम धनियाँ जस्तै हुन्छ नि होइन। अनि अब त्यहाँ अब के छ त सुरु सुरुमा भन्छ दाइलाई पनि त्यो पऱ्यो भनेपछि दाइ आउनुभएको चाहिँ कुन सिटीहरू दाइ?
मिचुबा
हजुर आउनुभएको
तपाईँ आउनुभएको चाहिँ कुन सिटी?
सिटीमा। अब म पहिला त फुकुओका गएको,
फुकुओका। फुकुओका कुन ठाउँमा हुनुहुन्थ्यो तपाईँ?
फुकुओका क्युसु, यता क्युसु
क्युसु भन्नेमा कस्तो गाउँै पर्ने कि कस्तो?
क्युसु भनेको?
गाउँ होइन, त्यो कोकुरा भन्ने हो, एकदमै एकदमै राम्रो ठाउँ हो कि।
हजुर,
फुकुओका पनि हेब्बी नेपालीहरू छ नि है?
यो तेन्जिङ अब
त्यति बेला पनि धेरै आएको थियो त्यहाँ फुकुओका।
नेपालीहरू कतिको थियो?
नेपालीहरू नै थियो,
त्यति बेला म कुन साइडमा बढेको थिएँ नेपालीहरू
नेपाली त्यो फुकुओकामा धेरै लास्ट सबभन्दा बढी नेपालीहरू त्यो बेलामा।
सबभन्दा फुकुओकामै?
काण्ड आउने फुकुओका एउटा हो अनि काण्डै काण्डै आउने फुकुओकाबाट अनि
त्यति बेला मैले पनि होइन मैले पनि सुने होइन, काण्डा थियो नि त्यहाँ फुकुओका काण्डा होइन। अनि मान्छेहरूले के भन्छ नि, फुकुओका चाहिँ अलिक डेन्जर डेन्जर छ मान्छेलाई।
डेन्जर छ होइन।
तपाईँ त होइन, तपाईँलाई त्यस्तो के थियो
होइन, काण्ड त अब सबै ठाउँमा काण्ड सबै होइन, होइन सबै ठाउँमा छ।
भइरहेको? हजुर,
फुकुओकामा चाहिँ नेपाली धेरै भएको कारणले गर्दाखेरि चाहिँ पक्कै नि यहाँ चाहिँ एउटा काण्ड चाहिँ हुन्छ है भन्ने
होइन मान्छेलाई चाहिँ त्यो भइसकेको छ कि जस्तै अस्ट्रेलियाको सिडनी भने चाहिँ अलिकति के भन्छ अरे पहिलादेखि नै होइन, त्यहाँ चाहिँ अलिकति खिलबिल खिलबिल थियो अरे भन्ने मान्छेलाई सुनिन्छ नि।
त्यो हुँदो रहेछ कि।
जस्तै जापानको चाहिँ
फुकुओका फेमस छ।
फुकुओका अलिक फेमस छ नि सर भनेपछि।
भनेपछि भाइले चाहिँ पुरै त्यसको पुरै सर्चिङ।
होइन त के भन्छ अरे, यसो साथीभाइबाट सुन्नुको चाहिँ
जापान आउने बेला त्यो फुकुओका काण्ड चलेको थियो कि त्यतिखेर ठ्याक्कै हाम्रो बेला, त्यो बेला
त्यति बेला चाहिँ सुन्नु पाइएको थियो।
पहिला त ठिक थियो नि त, म पनि भाइहरूको सँगत लाएर त नि यस्तो भएको।
दाइले हँसाउनु भयो। यसो के भन्छ दाइ, लाइफ भनेको चाहिँ सबलाई भगवान्ले पहिले लेखेर ल्याइदिएछ कि होइन, कसले कसले के पाउने कसले के गर्ने भनेर चाहिँ।
कसले के गर्ने भनेर, कसले के गर्ने भनेर।
तपाईँलाई के लाग्छ? मलाई त त्यस्तो लाग्छ दाइ कसम।
होइन त्यही हो, जति सुकै हामी एकदम होइन अब रमाइलो कुरा गरे पनि होइन, वास्तव सिरियस त्यही हो कि।
हजुर हजुर,
तपाईँको भाग्यमा भगवान्ले त्यही अनुसार लेखेर पठाइदिएको छ, उसको त्यही छ, मेरो त्यही छ।
त्यही पहिले लेखेछ कि दाइ,
ठिक छ ठिक छ,
जति भन्छ नि मान्छेले कि जति गर्दा पनि भएन, किन त नि त यार, लेखेरै पठाएको थियो त्यहाँ त नि, अनि त्यहाँभन्दा कति पाओस् त त्यसले नि।
लेखेरै पठाइसके। मलाई पनि, म चाहिँ त्यो विश्वास गर्छु दाइ, लेखेर पठाएकोलाई चाहिँ मैले विश्वास गर्छु होइन। अलिकति के भन्छ अरे, त्यही त हो, हामीले पनि कुनै अब कपीमा लेख्यो भने, पेन्सिलले लेख्यो भने त्यसलाई इरेजर गर्न पनि कहिलेकाहीँ सकिन्छ है, तर
तर जिन्दगीले लेखेको चिज त कहिले पनि इरेज गर्न सकिँदैन रहेछ,
सकिँदैन होला जस्तो लाग्छ मलाई। सही कुरा भनेपछि सिरियस कुरा गरेँ है।
भाइले एकदम आज सिरियस कुरा गरेको
किनभने देखेको भोगेको पऱ्यो त है, त्यही भएर कतिपय कुराहरू त यथार्थपन निस्किन्छ कि।
सही हो, त्यसले पनि भोगेको छौँ। अनि दाइ के भन्छ कि होइन, थोरै उसमा जान चाहेँ होइन, जब होइन तपाईँले होइन नेपाल छोड्नुभयो होइन, जापान आउनुभयो अनि हामी त अब नेपाली विद्यार्थी होइन, हामीलाई त नेपालमा धेरै आश हुन्छ नि त होइन, अब घरमा ऋणदेखि लिएर हरेक कुराहरू हामीले त बोकेर आएको हुन्छौँ नि त होइन। अनि तपाईँलाई चाहिँ के थियो त्यति बेला चाहिँ?
ऋण चाहिँ सबैको हुन्छ होइन, ऋण नभएको मान्छे चाहिँ कोही पनि छैन जस्तो लाग्छ नेपालमा।
हजुर हजुर।
सबैलाई के भन्छ अरे यो ग्यास्ट्रिक भयो जस्तो नेपालीहरूलाई होइन,
ग्यास्ट्रिक ग्यास्ट्रिक नेपाली ऋणले पीडित छ, ग्यास्ट्रिक भनेको।
सबैलाई ग्यास्ट्रिक होइन।
सही सही सही।
तर चाहिँ ऋण भयो भने चाहिँ मान्छेले चाहिँ अलिकति दुःख गर्छ अलिकति होइन।
दुःख गर्छ भनेर चाहिँ। हजुर
ऋण छ भनेपछि चाहिँ केही न केही अलिकति छोरो अलिकति केही न केही गर्छ छोरोले भनेर बाबाआमाले पनि हिँड्छ कि होइन, गलत बाटोमा हिँड्छ।
ऋण छ भन्ने हुन्छ नि त, सही बाटोमा हिँडिरहेको छ।
अब ऋणै भएर पनि त कति बितेको पनि छ होइन।
हजुर।
अब तर किनकि मान्छेसँग 12-15 लाख रुपियाँ भनेको झ्याममा पैसा नै हुँदैन क्या, हातमा बस्दैन
हुँदैन।
हुँदैन हुँदैन हुँदैन।
क्या, होला ब्याङ्कमा होला, निकाल्न समय लाग्ने होला होइन, नेपालको प्रोसेस त्यस्तै छ होइन। त्यही हिसाबले चाहिँ अब लोनमै म पनि लोनमै आयो है, लोनमा आए पनि
है त्यति बेला पनि लोनमा कति दिन लाग्थ्यो त्यति बेला जापान आउनु बेलामा तपाईँहरूको?
त्यो बेलामा त लाग्थ्यो धेरै त होइन, त्यही 12-13 लाखसम्म बढी
13 लाख लाग्थ्यो, मै आउँदा 18 लाख लाग्थ्यो यार।
लाग्यो, लाग्यो है, त्यति लाग्थ्यो है।
त्यति लाग्थ्यो।
अनि दाइ के भन्छ अरे तिर्नुभयो त कति कति वर्षमा तिर्नुभयो?
कति वर्ष दिनुभयो?
हजुर
ऋण त मैले लगभग धेरै समय लागेन, त्यो बेलामा काम पनि थियो होइन।
है हजुर।
फुको गर्दाखेरि चाहिँ
पहिलो काम के हो नि त तपाईँको?
मेरो पहिलो काम चाहिँ यो क्लिनिक भन्छ नि है, जस कपडाहरू हुन्छ नि सफा खाने भन्नाले कपडा अलरेडी आउँथ्यो हुन्थ्यो, पटाउने सटाउने हुन्छ नि, कम्पनीहरू हुन्छ नि, यसो यसो टक्क आइरहेको हुन्थ्यो कपडाहरू पठाउने।
क्लिनिक। हजुर हजुर। ए त्यो भनेको होटलहरूको कपडाहरू आउने अनि
तर त्यो होटलहरूको कपडाहरूदेखि लिएर काम त्यही हो।
हजुर काम थियो, तर पैसा त्यसमा धेरै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
कस्तो थियो भने त्यहाँ होइन, जस्तै अब त्यो फ्यामिलीहरूको न प्रोग्रामहरूको त्यसो कपडा आउँथ्यो, मेसिनै हुन्थ्यो कपडाहरू
हजुर। ए अँ
ए
होइन, सबै रेडी भएर आउँथ्यो, त्यसलाई चाहिँ प्याक मात्रै हाल्नु पर्ने।
मेसिन हजुर। ए भनेको निहोङ गएकोमा चाहिँ 2 वर्ष त्यो गर्नुभयो।
त्यो चाहिँ सजिलो थियो, काम चाहिँ सजिलो थियो है। तर मैले चाहिँ धेरै गरिनँ, धेरै चाहिँ गरिनँ। मैले प्रायः चाहिँ 2-3 महिनामै मैले अलिअलि भाषा पढिरहेको थिएँ होइन। फ्यामिलीबाट काम गर्न सजिलो हो।
ओ फ्यामिली मार्ट, फ्यामिली मार्टमा काम
फ्यामिलीबाट काम गरेको, फ्यामिलीबाट काम यस्तो म
काम गरौँ
गरौँ।
फ्यामिलीमा काम गर्दाखेरि चाहिँ म त्यसको एकदमै त्यहाँको हुन्छ नि अब एकदम त्यहाँ भएको घटनाहरू
हजुर हजुर हजुर। भन्नु भन्नु दाइ,
भन्नु।
सुनाउँछु क्या, इन्ट्रेस्टिङ थियो कि लास्ट चाहिँ है, लास्ट इन्ट्रेस्टिङ।
सुनाउनु दाइ, सुनाउनु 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 दाइ।
आजभन्दा लगभग 10 वर्ष अगाडि पछाडि म चाहिँ ब्याक भयो क्या अहिले होइन।
हजुर भन्नु दाइ। अँ
त्यहाँ चाहिँ कस्तो थियो भने अब फुकुओकामा रमाइलो सबैजना साथीभाइ होइन, जस नेपालीहरू धेरै भएको कारणले गर्दाखेरि चाहिँ रमाइलो खाने डुल्ने लगायत इनफ है हुने, तर अलिक कमाउँछु भने त्यति राम्रो थिएन क्या त्यहाँ।
हजुर हजुर। कति थियो दाइ जिक्यू चाहिँ कति थियो?
त्यो बेलामा त 750 थियो त्यो,
750।
750 है लामो अहिले 1400 भन्दा पनि पुग्दैन यार।
750।
750। अहिले त दाइ टोकियोमा त 1300 1400 छ, त्यो अहिले पनि
त्यही पनि पुग्दैन बिचरा भाइहरूलाई यार, गाह्रो छ यार।
नानायाको गोजु हाप्याकुसम्म पुग्नु त त्यो धेरै हो,
भनेको धेरै थियो त्यति बेलामा। ओ
ओहो।
त्यस्तो थियो।
भन्नु नि त, अनि 780 110 वर्ष पहिला
र त्यति हुँदा पनि पैसा चाहिँ हुन्थ्यो यार, किनकि यहाँ टोकियोमा चाहिँ अब होइन, अब यहाँको त दुःख त जहाँ पनि छ, तै पनि भन्नु खोजेको यहाँ चाहिँ टोकियो र त फुकुओकामा त झिन झिन चियाउ छ नि त होइन, होइन।
है, दुःख थियो होला होइन। हजुर चिकाउँछ, अँ चिकाउँछ। हजुर हजुर।
अब अनि तिम्रो चाहिँ वहाँ जति दुःख गरे पनि पैसा चाहिँ खर्च कम हुन्थ्यो, किन टोकियोमा त खर्च हुने ठाउँ धेरै छ नि त होइन,
कम हुन्थ्यो। अँ फेरि त्यति बेला महँगी पनि कम थियो होला नि त है जापानमा है।
महँगी पनि कम थियो नि त, कम थियो, किनकि फुकुओका सिटी भनेको त टोकियो जस्तो खासै महँगो ठाउँ पनि होइन नि त एक हिसाबले पनि होइन।
हजुर कम थियो, महँगो पनि होइन अब।
यहाँ जाऊँ त्यहाँ जाऊँ भनेर अनि हिँड्दाखेरि चाहिँ अलिअलि खर्च त हुन्छ जसो पनि भइहाल्छ नि होइन।
हजुर हजुर।
अब यहाँ हामी भनेको जापानमा बसिसकेपछि हरेक ठाउँमा हिँड्दा अब भर्खर यहाँ बाहिर निस्किनु पऱ्यो भने पनि हामीले ट्याक्स तिरेर आउँछ कि होइन र।
तिर आउँछ अनि हरेक कुराहरू
अब ट्रेनमा हिँड्नु ट्रेनमा तिरेर आउँछ, बाटोमा हिँड्नु बाटोमा तिरेर आउँछ, कफी खाऊँ कफीमा ट्याक्स तिरेर आउँछ होइन।
तिर आउँछ, कफीमा तिर आउँछ।
यसो गर्लफ्रेन्डलाई यसो कोही लिएर जाउँ भने पनि होइन, के हो म भाइहरूलाई सोध्नु पऱ्यो नि त,
हो हो कोइन जाँदा त
होइन दाइ, हामीले कोही दाइ म त नगएको, म त दाइ होइन त्यस्तो कोइन सोइन त हिँड्दिनँ है, किनभने म त्यस्तो खाले
म त
तर आज भोलि सेन्पाहरूले कोइनतिर पनि बोलाउँछ अरे त, फेरि उमीतिर जाऊँ भन्ने हुन्छ
मान्छे नि बोलाउँदैन सुने हो तर
अनि काण्ड त भाइहरूलाई मात्रै थाहा हुन्छ क्या,
अरे। होइन, हामीले सुने है, हामीले पनि भाइहरूबाट सुने हो, फेरि
दाइ होइन बाहिरबाट सुने हामी
भाइहरू एक्लै हो क्या
भाइहरूबाट सुने हो।
के भन्छ, हामी त्यस्तो टोकियो हामी त्यस्तो मान्छे नभएर
होइन। टोकियोमा चाहिँ एउटा हुन्छ नि ब्ल्याक कोड अनि एउटा एफएम होइन, होइन 95.2 भन्ने जस्तो होइन। अब त्यसमा कति हो भने नेपालमा होला सायद 95 95 7 7 मेगा हर्समा दुईजना होइन ब्ल्याक कोटमा चाहिँ छापा हानेको छ होइन, छापा हानेको छ, कालो छापा लगाएर छापा हानेको छ, समात्न गइसक्यो भन्ने टाइपको होइन, पुलिस बोलाइदियो अरे, छापा हानिसक्यो अरे।
मेगा हर्स होइन ब्ल्याक केटाहरू पुरै कालो कालो कोट लगाएर चस्मा लगाएर हिँडिरहेको छ के। होइन त्यस्तो होइन, यसो के अब के भन्छ नि युवा, अब हामी पनि युवा होइन, अब दाइहरू हामी त थोरै अब 2-4 वर्ष अलिकति अब छ दाइ जेनेरेसन थोरै थोरै ग्याप छ नि त।
जेनेरेसन ग्याप भन्छ अरे। अनि
अनि
कस्तो भन्दाखेरि पनि अब चाहिँ उमेरभन्दा पनि एउटा किमोची के सबैजना फिल के
फिल
फिल अफकोर्स
भने चाहिँ विदेशमा आइसकेपछि हामी सबै दाजुभाइ होइन,
दाजुभाइ
दाजुभाइ हो।
साथीभाइ सबै एउटै हो कि जस्तो
हो।
एउटै हो।
लाग्छ मलाई चाहिँ होइन।
अब हामी नेपालमा हाम्रो सरकारले नि हामीलाई ल है नेपालमा आएर होइन केही गर्ने एउटा वातावरण बनाइदिने, एउटा कमसेकम लाइन त नबस्नु नपरोस् व्यवसायमा, ट्याक्सी नधरी लाइन बस्नुपर्ने हुन्छ।
हजुर
एउटा सजिलो एउटा हुन्छ नि, कसरी हुन्छ व्यवसायहरूलाई चाहिँ सपोर्ट गरोस्, गर्छ नगर्ने कुरा होइन, बिस्तारै हुने कुरा हो।
हजुर हजुर
तर चाहिँ हामी आस्था गर्नु पऱ्यो नि त, त्यो भयो भने चाहिँ हामी नेपालमा गएर
हुने कुरा आस्था
तर एटलिस्ट पहिलाको भन्दा त चेन्ज भइरहेको पनि छ नि त फेरि अहिले चेन्ज भइरहेको छ नि त।
जापान धेरै चेन्ज पनि भइरहेको छ नि त होइन।
होइन नदेखिया हो, भित्रभित्र त भइरहेको छ। तर अझ जनताले भने जस्तो पाएको छैन जस्तो लाग्छ
मलाई चाहिँ चेन्ज धेरै भएको छैन
छैन।
मलाई चाहिँ होइन। जनताले त भने जस्तो चित्त बुझेको भएको छैन। अनि अब बिस्तारै चाहिँ होला कि भन्ने आशा नगरे के गर्थे, 5 वर्षसम्म चाहिँ चुप लागेर बस्नु पऱ्यो नि त।
पर्यो।
योभन्दा अगाडि चाहिँ अनि हामी त्यसो
त यार पहिलाको र अहिलेको त म्यासिभ चेन्ज छ नि त फेरि, त्यो पनि हो नि त फेरि एटलिस्ट।
यङहरू छ। अहिले पहिलाकोमा चाहिँ कस्तो थियो भने चाहिँ अब त्यसको सचिवहरू होइन, जस्तै अब ठुलो मन्त्री भयो भने सचिवहरू अलिक पढे लेखेको हुनुपर्ने हुन्थ्यो, र अहिले सबै पढे लेखेका मान्छेहरू छ नि त यार।
हजुर छन् छ
छ
अब योभन्दा अहिले भएन भने जिन्दगीमा नेपाल विकासै हुँदैन कि, कसरी हुन्छ नेपाल विकास?
विकास नेपाल विकास
को आएर हुन्छ कि अब हर्के आएर हुँदैन, बालेन आएर हुँदैन,
तर अब त छैन, बाले नानी हुँदैन
हुँदैन
रवि आयो हुँदैन,
हुँदैन।
हुँदैन हुँदैन
केपी आएर भएन, प्रचण्ड आएर भएन, को आएर अब चाहिँ जनताको लास्ट अप्सन भनेको यही हो।
भएन,
ए
यो पनि भएन भने चाहिँ मलाई थाहा छ राजा चाहिँ आउँछ जस्तो लाग्छ, जनताले ल्याउँछ जस्तो लाग्छ मलाई।
जनताले राजाले राम्रो।
लास्ट उपाय नि त्यही त हो, अब के गर्ने अब?
अनि दाइ
मेरो सोच है फेरि है, किनकि हामी सबै जेसुकै वादी होइन, हामी केही पनि वादी होइन,
सुन्नु न,
होइन होइन
तर चाहिँ आफ्नो चाहिँ एउटा राख्न पायो नि त पर्सनल भ्यू होइन।
तपाईँ के भन्छ अरे, हजुर जापान आउनुभयो होइन, जापान आउनुभयो, जापान आएदेखि सेनमन गएकोसम्म एउटा जुन बाटो रोज्नुभयो नि होइन, तपाईँलाई चाहिँ कस्तो चाहिँ फिल भयो? जस्तै नेपालमा के सोचेर आउनुभएको थियो?
होइन, मलाई चाहिँ कस्तो लाग्छ भने होइन, म चाहिँ केही न केही जापानमा चाहिँ काम गर्ने हो, दुःख गर्ने हो होइन, भाषा नै बनाउने हो, तर बिस्तारै गर्दै जाने हो, अलि यहाँ कल्चरमा भित्रै जाने हो।
हजुर हजुर
त्यसपछि चाहिँ अनि आफ्नो चाहिँ लिएको सब्जेक्ट जुन कुरा भनेको म यो पढ्छु है, व्यावसायिक क्षेत्रमा जान्छु है भनेपछि चाहिँ होइन बिजनेस पढ्नु पऱ्यो नि त होइन त।
सब्जेक्ट हजुर
त्यस IT business अब त्यो सम्बन्धी होइन हरेक कुरा पढ्नु पऱ्यो होइन, कुन सब्जेक्ट लिएर।
हजुर
त्यही अनुसार अनि मैले पनि त्यो सोचेर चाहिँ अब भनेर चाहिँ त्यसरी के अरे बिजनेसमा चाहिँ मैले गएको, बिजनेस पढेँ,
हजुर बिजनेस लिनुभएको थियो। तपाईँ टोकियोमै पढ्नुभयो कि सेनमन कहाँ पढ्नुभयो त?
फुकुओका पढेँ हो मैले चाहिँ होइन, IT बिजनेसमा पढेर चाहिँ ए त्यही भएर चाहिँ बिजनेस के रहेछ गर्नु नि त भनेर च्यालेन्ज गरेर चाहिँ अहिले चाहिँ आफ्नो व्यवसाय चलाइरहेको छु।
हजुर च्यालेन्ज गर्नुभयो। ओहो, त्यहाँसम्म पुग्नु।
अब बिस्तारै अब सकिन्छ भने काम गर्दै गर्दै होइन दुईवटा तिनवटा नै हुन्छ, किनकि अब सबैको मुख त के होइन छ होइन।
हजुर हजुर
त्यही हिसाबले चाहिँ व्यवसाय गर्नुपर्छ। हामी नेपालीहरू कस्तो हुन्छ भने अरूको मात्रै काम गर्ने होइन।
जस्तै हजुर
पहिला हामी चाहिँ नेपालीहरू धेरै धनी, जे फलाए पनि थियो, माटोमा पैसा फल्छ भनेर माटोमा पैसा फलिहाल्छ नि, किन
माटोमा पैसा फल्छ,
फल
भने
फल्छ,
फल्छ, माटोमै आलु फल्छ,
माटोमा के फल्दैन, काउली फल्छ, आलु फल्छ, प्याज। अहिले मेरो पसलमा आलु लिन प्याज लिन आउने मान्छे यतिकै आउँछ, अनि
पैसा फलिरहेको त,
पैसा फलिरहेको छ, त्यही हो
पैसा फल्यो नि त भन्नु
फलिरहेको।
त यसो सही।
खोजिया कि व्यवसाय भन्नु खोजेको।
हजुर हजुर
त्यही भएर पैसा फल्छ, तर नेपालमै के गर्नु सक्यो भने फल्छ, तर विदेशमा आइसकेपछि त होइन केही गर्ने हो, केही सिक्ने हो, सिकेर आफ्नो व्यवसाय गरेर अरूलाई
हजुर के गर्ने भने सिक्ने हो भने
सिक्ने हो,
रोजगार दिने हो।
दिने हो, दिने हो।
दिने हो, रोजगार दिने हो,
त्यही हिसाबले
मलाई यो कुरा मन परिरहेको छ
भोलि
एकदमै सही हो।
तपाईँको रोजगार दिने।
त्यही हिसाबले चाहिँ भोलि नेपालमा जाम्ला नि, के छ र, नेपाल जाम्ने आफ्नो देश हो, नेपाल कति माया छ नि होइन।
हजुर छ नि। हजुर
अब रवि लामिछाने पनि अब जे भए पनि अमेरिकै छोडेर होइन, अमेरिकै छोडेर पनि नेपाल गएर त्यत्रो रिस्क लिएर होइन, त्यत्रो दुःख गरेर तर अहिले कुन स्थितिमा छ मान्छे भनेको एकदम धैर्यता भनेको हुनुपर्ने रहेछ क्या।
अमेरिका छोडेर। ए रवि लामिछाने पनि त होइन, मैले सुनेअनुसार उसले पनि अमेरिकाको पासपोर्ट लिएको थियो होइन।
यति धैर्यता, यति धैर्यता त्यो मान्छेमा है।
अनि मैले थोरै कुरा जोड्न चाहेँ है, रवि लामिछाने पनि कुनै समय चाहिँ अमेरिकाको पासपोर्ट लिएर होइन अमेरिकामा एउटा म्यानेजर भएर चाहिँ कुनै एउटा कन्भेनियन्स स्टोरमा काम गरेको भन्ने मैले सुनेको होइन। भनेको अमेरिका
उहाँ हुँदा पनि धेरै
उहाँ हुँदा
हो कमाएको मान्छे होइन,
धेरै उहाँ हुँदा पनि धेरै उता नेपालीहरूलाई चाहिँ धेरै सहयोग गर्नुभएको थियो।
सहयोग गरेको मान्छे अमेरिकामा।
सहयोग गरे मान्छे हो,
अनि जस्तै उसले पनि त हाम्रो अहिलेको जुन होइन नेपालको रुलिङ पार्टी भनौँ न, नेपाल कन्ट्रीको रुलिङ पार्टी रासोपाको अध्यक्ष रवि लामिछाने अनि चितवन क्षेत्र नम्बर 3बाट होइन सांसद जित्नु भएको छ होइन रवि लामिछाने।
हाम्रै क्षेत्र हो नि।
उहाँ पनि कुनै समय चाहिँ नेपाली नागरिक हुनुहुन्थेन होइन। अनि थोरै म त्यहाँ के जोड्न चाहन्छु भने सुभाष छेत्री जो होइन, जो चाहिँ करिब 12 वर्षदेखि जापानमा दुःख गर्नुभएको छ।
हे भने जस्तो कि पुरै हुन्छ नि त्यो, हुन्छ नि मलाई आउँथ्यो कि ए
ए कसलाई भने जस्तो? ए अब अब यसपछि के हुन्छ, अब यसपछि
सुन्नु न, अनि
के हुन्छ अनि भाइले
के हुन्छ,
के भन्छ अरे,
चाहिँ पुरा हुन्छ नि, के हुन्छ भनेर फेरि उठेर फेरि अनि 12 वर्षपछि तपाईँले आएर के गर्नुभयो, के हल्लाउनु भयो,
अब म यहाँबाट बसेर भन्छु मैले, अब यसपछि के हुन्छ।
सुन्नु न, अनि के भन्छ अरे, 12 वर्षदेखि जापान आउनुभयो, विभिन्न दुःख गर्नुभयो होइन, फुकुओकादेखि टोकियोसम्मको यात्रा गर्नुभयो, अनि यहाँको बिजनेसदेखि लिएर हरेक कुराहरू तपाईँले बुझ्नुभयो।
कहाँ कहाँ हल्लाउनु भयो?
अनि एउटा हरियो पासपोर्ट जुन नेपाली अक्षरले लेखेको हुनेछ हुन्थ्यो, त्यो छोडेर
अनि भाइ चाहिँ कुन प्रदेशमा गयो तिमी चाहिँ अहिले?
जापानिज प्रदेशमा
अहिले
सबैजना पासपोर्ट बोकेको हुन्छ अरे होइन?
होइन, तपाईँ त्यहाँ जानु, तपाईँलाई चाहिँ के त्यति बेलामा होइन, तपाईँ अहिले चाहिँ नेपाली पासपोर्टलाई चाहिँ होइन थोरै समयलाई माया मानेर
यस्तो हो कि म भन्छु कि
विश्राम गरेर
विश्राम गरेर एउटा विदेश जापान जस्तो एउटा संसारको होइन टप 2 विश्वको दोस्रोमा पासपोर्ट लिनु भएको छ जस्तो लाग्छ मलाई होइन, मैले सुने अनुसार चाहिँ।
विश्वको दोस्रो
रवि दाईको भाइ हो कि म? हो, रवि दाईको भाइ हो होइन, मलाई भाइ भन्नुहुन्छ, त्यही भएर चाहिँ दाइले जे सिकाउनु भयो त्यही गर्नु पऱ्यो भनेर।
तपाईँलाई चाहिँ यो विषयमा चाहिँ भन्नु न। हजुर हजुर पऱ्यो। अनि रवि लामी छाने
त्यही भएर चाहिँ यो बाटोमा हिँडेको छु। किनकि रवि लामिछानेको फेरि रवि लामीले जे जे भन्यो उसले हगे पनि कति गुलियो भनेर त्यो भन्नु खोजेको होइन, तर चाहिँ के सबैको एउटा हुन्छ टाइम पिरियड सबैको आउँछ कि स्टेप बाई स्टेप हुन्छ होइन।
उसले भन्नु होइन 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 हुन्छ, हजुर हजुर स्टेप बाई स्टेप भन्नु।
तर चाहिँ यहाँ बसिने चाहिँ यहाँको सुविधा लिनु त
ओ त्यो,
सुविधा ओए, यो
होइन, हामी
तर हामी नेपालीले किन यो कुरा बुझ्दैनौँ दाइ?
कुरा बुझ्दैनौँ हामी, बुझ्दैनौँ कि कुराहरू
यहाँ बसिन्छ चाहिँ यहाँ सुविधा लिउँ, त्यसपछि के छ र के गाह्रो छ र भन्ने टाइपको त्यही भएर
जाने रोजगार जसरी यहाँ कुराहरू सिकेको छ, यहाँ जसरी बिजनेसहरू गरिरहेको छ, त्यही कुरा बिजनेस त्यही फर्मालिटीमा त्यही कुरामा कसरी देशलाई ट्याक्स दाजुलाई थाहा कसरी ट्याक्स ल्याउनु पर्छ, कसरी ट्याक्स दिने, सबै कुरा थाहा नि त।
यहाँ त
त्यही कुरा अब नेपालमा गएर विस्थापित गर्दाखेरि त कतिजना रोजगार पाइन्छ भन्ने कुरो हो नि त उहाँ गएर नि।
पाइन्छ।
नेपालमा पनि सरकारले व्यवसाय गर्नको लागि चाहिँ राम्रो वातावरण मिलाइदिएर ल है, अब परदेशमा बसेका सम्पूर्ण अब नेपाली होइन दाजुभाइ तथा दिदीबहिनीहरू होइन नेपालमा आउनुहोस्, तपाईँहरूलाई चाहिँ अब बिस्तारै अब तपाईँहरूलाई चाहिँ सजिलो व्यवसाय गर्नको लागि चाहिँ
हजुर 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 हजुर
लोन निकाल्न सजिलो गरिदिनु पर्यो
लोन निकाल्नकोदेखि लिएर तपाईँको त्यसै सुरक्षाको लागिदेखि लिएर होइन,
लोन हजुर हजुर हजुर
जसो
भोलि भोलि त्यहाँ अब नेपाल सरकारले पनि गभर्मेन्टले पनि सपोर्ट गरेर त्यसरी राम्रोसँग अहिले होइन त्यसरी नै बिस्तारै भयो भने चाहिँ हामी यस्ता अब व्यवसाय गर्ने मान्छे वा होइन अब रोजगारीमा बस्नेहरू हरेक हुनुहुन्छ नि त, उनीहरूलाई चाहिँ धेरै सहयोग हुन्थ्यो।
हजुर हजुर हजुर
को नेपालमा यहाँ नेपाल छोडेर नेपालबाट कति दुबई कता साउदी अरबमा 40-45 डिग्रीको घाममा चाहिँ काम गरेर पक्ला पक्ला
कसलाई रहर छ र यहाँ है,
गरिरहेको छ।
ढलिरहेको छ।
हजुर
यस्तो बबल स्किल भएको मान्छेहरू पनि गइरहेको छ बिचरा बाध्यताले
छ नि, धेरै छ नि त। हामी दुःख पाएको, हामी पनि त के होइन यहाँ बस्न रहर थियो र?
थिएन,
थिएन, अभियसली छैन
छैन नि, रहर छैन। तर नेपालको लागि चाहिँ हामीले सरकारले चाहिँ नयाँ सही वातावरण बनाइदिनु पऱ्यो नि त भन्ने कुरा हो कि।
एउटा। अनि दाइ के भन्छ अरे,
हामी योभन्दा के भन्न सक्छ, किनकि अहिले बालेन सरकार हुनुहुन्छ
सकिँदैन।
हजुर
होइन, हाम्रो सरकार मानेछ हजुरलाई होइन, तपाईँले गर्नुहुन्छ, तर चाहिँ हामी धैर्य राख्छौँ।
हजुर बालेनलाई एकचोटि बालेनलाई एकचोटि क्ल्याप गरेर होइन देशकोमा चाहिँ स्वागत गरौँ होइन, युवाहरूको एउटा आशा हुनुभएको छ,
अनि त्यही हो, अब भिडियोको मार्फत म के भन्न चाहन्छु, सबै हाम्रो नेपाली जनताहरूलाई पेसेन्स लेभल राखिदिनुहोस् होला होइन।
पेसेन्स होइन। जस्तै के भन्छ अरे
5 वर्षको सरकार आएको छ, 5 वर्ष सरकार मजाले चलाउन दिउँ होइन।
होइन, मलाई के लाग्छ भने हामी सुन्न परेको होइन, हामी संसदमा भवनमा चाहिँ 5 घन्टा 3 घन्टासम्म चाहिँ भाषण सुन्न परेको बानी होइन हाम्रो नेपालीहरूको जनताहरूको चाहिँ।
होइन कि मलाई रिस उठेको कुरा के भन्दाखेरि चाहिँ होइन, हामी सबैले ट्याक्सबाट बसेको संसदकोमा होइन, सांसदहरू चाहिँ त्यत्रो पैसा दिइरहेको छ नि त, दिइरहेको नि त, 60,000 70,000 80,000 खान्छ।
हजुर हजुर तिरिरहेको छ, तिरिरहेको छ उनीहरू खाइरहेको छ त।
त्यो ट्याक्स भनेको सबै हाम्रो जनताको होइन,
हाम्रो जनताको
हामी जनता नै हो।
अनि हाम्रो जनताको अनि कहिले संसदभित्र गर्थ्यो, कहिले उडेछ, कहिले यता उडेछ, कहिले होइन सुपरम्यान जस्तो त्यो गर्ने भयो, त्यो
त्यो चाहिँ गर्नुहुन्न है, किनभने सानो एउटा कमिला मरे पनि हाम्रो देशको कमिला मर्ने हो कि भनेको एउटा भाषी पनि होइन, सरकारलाई
होइन, त्यो भन्नु खोजेको कुरा के भन्नु खोजेको भने सरकारले के गर्न लाग्छ भने पनि सपोर्ट गर्ने हो कि विरोध गर्ने हो भने पनि बोल्न सकिन्छ।
सपोर्ट गर्ने हो।
त्यसरी हाम फाल्ने उड्ने सुन्ने गर्ने, अनि त्यसपछि संसद बाहिर पनि भन्न सकिन्छ कि त्यो मान्छे राम्रो कुरा भन्यो भने संसद बाहिर पनि सुन्छ कि
हजुर
सुन्छ।
ए हाम्रो हर्कजी सर, उहाँ राई सर होइन, लास्टै उहाँले चाहिँ गर्नुभयो नि त्यो व्यवहारहरू होइन, तर चित्त नबुझ्ने कुरा के
अब तपाईँलाई चाहिँ होइन, तपाईँलाई ठ्याक्कै अब चाहिँ मैले कुरा काटेको थिएँ, तपाईँलाई चाहिँ अब विगतको दिनहरूमा फर्किन परेर त्यो विगतको दिन फर्केपछि चाहिँ केही कुराहरू सुधार गर्न पाएको भए हुन्थ्यो भनेर आयो भने चाहिँ के कुरा चाहिँ तपाईँले सुधार गर्न चाहनुहुन्छ?
हजुर जस्तो के भन्नुहुन्छ तपाईँले? तपाईँ यदि नेपालमा हुनुहुन्थ्यो होइन, अनि जस्तै विगतका केही कुराहरूमा सुधार गर्न जस्तो तपाईँलाई त्यस्तो लाग्थ्यो भने चाहिँ के कुरामा चाहिँ तपाईँले?
मलाई चाहिँ कस्तो लाग्छ भने होइन, यो भियतनाम छ नि त, जापानको नजिक छ भन्दा, जापान सिटीको नजिक भनेको ल भियतनाम अब जापानले पनि कति वर्ष त्यहाँ राज गरिसक्यो होइन, चाइना जापानले होइन, अहिले धेरै डेभलप भइसक्यो।
हजुर। भियतनाम। हजुर हजुर।
तर चाहिँ नेपालमा चाहिँ होइन मल्टिपल कम्पनीहरू हुन्छ नि, मल्टिनेसनल है, यस्तो कम्पनीहरू चाहिँ नेपालमा पनि भइदियोस् कि जापानको कम्पनीहरू पनि भइदियोस् होइन, इन्डियन कम्पनीहरू पनि छन् कति छ नेपाल,
हजुर। मल्टिनेसनल कम्पनीहरू।
छ सपोर्ट छैन, गभर्मेन्ट सपोर्ट छैन, सब छैन।
तर सपोर्ट छैन गभर्मेन्टको है होइन। धेरै कन्ट्री भएकोमा जस्तै अब भियतनाममा पनि अहिले सबै कपडाहरू जुत्ताहरू सब भियतनामको निकालेको हो नि त।
भियतनामबाटै आउँछ क्या।
अनि नेपालमा पनि भइदिएको भए होइन, नेपालबाट पनि जान्थ्यो होइन, त्यही अनुसारले रोजगारी पनि पाउँथ्यो होइन।
हजुर।
कि समुद्रले छोएको त छैन,
छैन।
छैन,
नभए पनि त यति ब्रान्डेड राम्रो कपडा निकालेछ भने के छ त नि, नेपालको ब्रान्ड चल्दैन र भने कि
होइन त्यही त चल्थ्यो नि अवश्य।
चल्छ
चल्छ नि, तर सुविधा कम भएको होला कि मान्छे जाँगर छैन कि, ए समुद्र छैन भन्थ्यो पहिला, के भने छैन इन्डियाले गर्छ भन्थ्यो, त्यस्तो होइन नि त।
नेपालमा नि त कति ब्रान्डहरू जागेको छैन, समुद्र छ भने अनि त्यही भन्ने त्यही हो, त्यस्तो होइन।
छ होला नि त, कुनै पनि कतिपय देशहरू भूपरिवेष्टित देशहरू भए पनि
नेपाली ए
पनि धेरै अगाडि चाहिँ लक्जमबर्ग भन्ने कुनै चाहिँ युरोपमा भएर कुनै छ नि कन्ट्री छ नि, लक्जमबर्ग भनेको चाहिँ युरोपमा एउटा कन्ट्री छ कि जुन चाहिँ त्यो भूपरिवेष्टित राष्ट्र भनेको चाहिँ त्यो ल्यान्डलक कन्ट्री हो होइन लक्जमबर्ग।
त अनि गरिरहेको छ त यार, लक्जमबर्गहरू होइन। अनि अनि अँ
त्यो चाहिँ कस्तो भने संसारको सबभन्दा धनाढ्यको देश हो कि भनेको चाहिँ लक्जमबर्ग भन्ने देशमा चाहिँ त्यो ल्यान्डलक छ होइन, तर संसारको धनी धनी मान्छेहरू त्यहाँ बस्छ कि भनेको चाहिँ ल्यान्डलक कन्ट्री भएर डेभलप अनडेभलप हुने भन्दा पनि त्यहाँको राजनीतिक विकास कस्तो भइरहेछ is more important जस्तो लाग्छ होइन।
तर के अरू पनि लिन पर्दैन नेपालमा? जलविद्युतको छ नेपालमा, त्यति सोर्स छ।
छ।
कला संस्कृतिमा भन्नुहुन्छ भने हाम्रो देशमा 100वटा 200वटा कला संस्कृतिहरू छ। त्यो मात्रै नभनिकन पहाडहरू त्यत्रो स्विजरल्यान्ड जस्तो छ हाम्रो देश, डिट्टो स्विजरल्यान्ड र बवाल छ।
त्यही त
त्यसलाई युटिलाइज गर्न सक्यो भने त
मलाई चाहिँ नेपाल चाहिँ सुन्दर छ होइन, तर हामी नेपालीहरूलाई चाहिँ सुधार्न सकिँदैन फेरि
अनि
सुधार्न सकिन्न हामी त्यस्तै, हामी नि होइन, हामी नि त्यस्तै
सकिन्न के।
है, हामी नेपालीहरू सुधार्न सकिन्न कि।
गर्छौँ।
पहिलो कुरो हामीमा एउटा सिभिक सेन्स भन्ने छ, छैन सिभिक सेन्सै छैन कि नेपालीमा, नेपालीमा अलिक कमै छ कि हामीमा।
सिभिक सेन्स त्यो त अब नेपालीमा हामी संसारले मानेको छ त होइन, छैन भनेर मान्छ त।
अनि
हामी नेपाली एकदम happy, every time happy,
happy happy ह्याप्पी,
खुसी
एकदम खुसी। अब यहाँ के दक्षिण एसियाको एकदम खुसी देश नेपाल, खुसी छौँ किनकि हाम्रो कला संस्कृतिहरू त्यस्तै छ कि।
गरिबमा दुखी भयो सुखी भयो। हजुर। नेपाल नेपाल संस्कृति
एउटा उखान छ नि, पैसा पनि छैन टेन्सन नि छैन भने जस्तो, खुसी नै खुसी, पैसा नि छैन टेन्सन नि छैन, खुसी खुसी।
पैसा नि छैन, टेन्सन नि छैन, सही सही।
अनि
पैसा नि छैन, टेन्सन नि छैन होइन, भोलि के आउनु नि छैन, भोलि के किन्नु नि छैन, आज जाने हो गिट्ठा बोकेर खाने हो, जङ्गलमा पाइरहेछ,
अनि
गिटार भएर खाने हो होइन, छैन
मान्छेको टाइम पर डोजर खनेको टाइम पास भइरहेको अनि
टाइम पास भइरह। हामी दाइ नेपाली भनेको डोजर हेरेर खुसी हुन्छ जनताहरू कि डोजर डोजर कति हुन्छ काठमाडौँमा मिम आयो नि त, अनि के भन्छ नि काठमाडौँमा डोजर हान्दाखेरि त्यहाँ नेपाली कति त्यो बिचरा है सबै त्यो उस होला होइन, तर के भन्छ त्यसो भन्न खोजेको होइन कि भने एउटा कामले अलिकति होइन अब बिजी व्यस्तता अथवा नभएको
अनि डोजरले यसो खनाउँछ, प्राय गरेर बसिदिने हो सबजना। अनि बिजी व्यस्तता भयो भने
होइन।
कारणले
एक हिसाबले पनि त त्यो बाहिर बसेर होइन, घरमा बसिरहनु भन्दा त यस्तो हावा खान निस्किन्छु होइन, नभए यसो हेर्न निस्किन्छु भनेर मान्छे के गरेछ भनेर नेपालीलाई चासो पर्छ कि,
त्यो पनि
चासो पर्छ हो, चासो
पर्छ पर्छ पर्छ
नेपाली चासो पर्छ होइन।
पर्छ,
पर्छ पर्छ
कहिले कहिले कुरो कुराहरू त ए सधैँ कुरो के थाहा पाउनु पऱ्यो त नि, आज थाहा नपाइनु हुन्छ भन्ने हुँदैन नेपालीहरूलाई त।
हुँदैन हुँदैन हुँदैन।
हुँदैन।
कसरी हुन्छ त्यो थाहा पाउनु, उसलाई हेरेर गएर त्यहाँ गएर पनि हेरेर पनि
यहाँ फलाना घरमा कसको भइरहेछ,
हेरेर पनि के भइरह,
र कोही छ भने सोधेर भए पनि न्युजमा हेरेर भए पनि मान्छेलाई चाहिँ अपडेट भइरहनु पर्ने रहेछ।
कहाँ के भइरह भनेर सही हो।
यहाँ फलाना घरमा के भइरहेछ, ढिस्काना घरमा के भइरहेछ भन्ने टाइपको होइन, कसले कसलाई लयो भन्ने टाइप।
अनि थोरै कुरा जोड्न चाहेँ होइन, भोलि तपाईँ जस्तो एउटा बिजनेसम्यान मान्छे होइन, जो चाहिँ विदेशमा बिजनेस गरेर बस्नु भइरहेको छ, एउटा नेपाली नागरिक, एउटा नेपाली रगत नै छ शरीरमा अझै पनि होइन, भोलि नेपाल सरकारले चाहिँ तपाईँ जस्तो व्यक्तिहरू जुन छन् नि नेपालमा अहिले पनि लगानी गर्न चाहन्छन् होइन, त्यस्तो व्यक्तिहरूलाई चाहिँ अबको नयाँ सरकार अथवा बालेन सरकारले चाहिँ तपाईँ जस्तो व्यक्तिहरूलाई चाहिँ कस्तो खाले सुविधा दिए हुन्थ्यो र कसरी चाहिँ तपाईँहरूलाई चाहिँ अगाडि बढाए हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई चाहिँ भोलि आफ्नो फ्युचरको लागि पनि होइन?
सरकार चाहिँ अब भर्खरै भर्खरै 2-3 महिना भएको छ होइन, अनि त्यो हिसाबले चाहिँ अब सरकारको काम धेरै छ होइन, धेरै छ, धेरै छ, एकदमै धेरै छ।
हजुर हजुर
अब किनकि अब यो हामीलाई सोच्ने भनेको चाहिँ धेरै कम पर्सेन्ट हो होइन, विदेशमा बसिरहेको हामी जुन अब नेपालमा के गर्छौँ भन्ने, तर टाइम लाग्छ केही छैन, 5 वर्ष छ।
हजुर हजुर
तर 5 वर्षभित्रमा चाहिँ हामी विदेशमा बसेको जुन चाहिँ नेपालीहरू हुनुहुन्छ नेपालमा के गर्नुहुन्छ उहाँहरूलाई चाहिँ उहाँहरूले त्यसले चाहिँ एउटा आउने सही वातावरण बनाइदियोस्।
त्यति पनि चाहिएन सिस्टम
त्यति चाहिएन, त्यसको सिस्टम त्यति चाहिएन भन्नु खोजेको, चाहिँदा चाहिन्छ, तर चाहिँ उनीहरू 1 मिनटमा आउँछ भने 5 मिनटमा आओस् के, 5 घन्टा लगाइदिन्छ यार।
चाहिएन, चाहिन्छ तर चाहिएन। आओस्
लगाइदिन्छ,
5 घन्टा लाग्यो, कहिले कहिले आइदिनु त यार, आउँदिन
5 घन्टा लगाइदिन्छ। ल कहिले कहिले एक्सिडेन्ट हुन्छ होइन, मान्छे एक्सिडेन्ट हुन्छ होइन,
आइदिन्न भनेको, आइदिन्न भनेको।
आइदिनु
मान्छेलाई होइन पुरै एम्बुलेन्समा लिएर गइसक्यो, पुलिस आउँछ कहाँ के भइरहेछ भनेर आइरहेको हुन्छ।
पुलिस त्यो भन्नु
मान्छे खोला पहिरो गएको बेला नै मान्छे खोलाले बगाएर गइसक्यो, गाडी कहाँ पुगिसक्यो बल्ल आइरहेको हुन्छ, त्यस्तो छ। अनि
त्यो नेपालमा त्यो चाहिँ अब त्यही त, त्यही कुरालाई सुधार्न छ अब मेन भनेको चाहिँ।
त्यही हो, बिस्तारै अब विदेशी लगानीहरू चाहिँ नेपालले चाहिँ होइन सुरक्षा अनि सुरक्षाको लागि चाहिँ प्लस र व्यवसायीहरूलाई चाहिँ एउटा मोटिभेसन दिनुहोस् होइन।
हजुर
लगानी त गरिहाल्छ नि सबै, पैसा हुने सब विदेशबाट आउने पैसै हुने आउने हुने होइन, होइन तपाईँ सेयर पनि हाल्छ जस्तो
पैसा नि त अनि। तर अहिले सरकारले पनि खै के हो, केही केही त गर्छ भन्ने सुनेको थिएँ मैले त है। सरकारले विदेशबाट आउने लगानीहरू गर्नलाई केही कोर्सहरू केही
लगानीहरू त्यो गर्छ भन्ने आश छ,
होइन।
एउटा चाहिँ समथिङ
नयाँ के
आश मानौँ नेपाल सरकारलाई त्यो नमस्कारै गरौँ है, आश मानौँ सबैलाई चाहिँ देश फर्किने वातावरण चाहिँ होस् होइन।
आश छ एउटा
दुई चार कुरा हाम्रो पनि अब सरकारले सुनिदियोस्,
सुन्दैछ होइन।
सुनिदियोस्।
कानमा नपरे पनि हाम्रो जस हाम्रो वरिपरिका मान्छेहरूले पनि बाट पनि
हामी
हजुर
पुगोस् भन्ने कुरो।
जस विदेश बसेको मान्छेलाई नि एउटा केही सोचिदियोस् भन्ने होइन, देश फर्किने एउटा वातावरण बनाइदियोस् होइन। सबैलाई अब कसलाई चाहिँ बाहिर बसेर चाहिँ दुःख गर्नु मन छ र आफ्नै देशमा अब लगानी भित्र आएर होइन, आफ्नै देशमा केही गर्ने एउटा रोजगार दिने एउटा चाहिँ हाम्रो लागि पनि एउटा कतिपय कुरा हामीले पनि सिकिरहेको छौँ विदेशमा, त्यही कुरा नेपालमा एप्लाई गर्न सकेर भोलिको दिनमा चाहिँ नेपाल एउटा इन्डस्ट्रियल एउटा
त्यही त
हुन्छ हुन्छ भाइ, हुन्छ,
एरिया बनाउन सकियो भने त
सक्यो भने त
बी पोजिटिभ होइन, हुन्छ, बी पोजिटिभ होइन।
त्यो चाहिँ होइन।
किनकि अब एउटा विश्वास त गर्नु पऱ्यो नि त, हुँदै हुन्न हुँदै हुन्न भनेर केही पनि हुँदैन कि, हुन्छ टाइम लाग्छ तर चाहिँ हुन्छ, केही न केही हुन्छ जस्तो लाग्छ मलाई चाहिँ होइन।
हुन्छ अभियसली
किनकि
जस्तै मैले एउटा कुरा चाहिँ
बालेन भनेको चाहिँ एकदम पारदर्शी हो कि टाढोसम्म कि क्या, त्यो मान्छेलाई सबै थाहा, किनकि
टाढोसम्म हेर्ने सबै थाहा छ, उसले हेरेर हुन्छ नि अनि।
एउटा
त्यो मान्छे 4-5 जनाको टाउको बराबर एउटा दिमागको मान्छे थियो।
अब
हो त्यो चाहिँ हो।
Black Coat Podcast Dream Now.
त्यो बिजनेसलाई चाहिँ भोलि अलिकति अगाडि बढाउनलाई चाहिँ तपाईँको फ्युचर प्लानिङ चाहिँ के छ त्यसमा चाहिँ?
त्यही त भने भाइ, मैले चाहिँ खास चाहिँ अब व्यवसाय गरिसके हात हालिसकेपछि चाहिँ होइन अरू व्यवसाय पनि अझै पनि गर्नु मन लाग्छ।
हजुर
त्यो नसा हो कि एउटा
मन लाग्छ, मन लाग्छ।
हस्
हरेक कुरा नसा हुन्छ होइन र।
हजुर
हामीलाई जस्तै कि एउटा पोडकास्ट गरेर अर्को गेस्ट बोलाउन भन्ने हुन्छ,
बनाउने
अर्को गेस्ट बोलाउन भनिहाल्छ कि अनि
त्यस्तो
स्पोन्सर अब अहिले बिस्तारै बिस्तारै स्पोन्सर आउँछ कि
होइन स्पोन्सर आउँछ कि होइन।
स्पोन्सर हाम्रो होइन,
भनेर
दाइलाई चाहिँ एउटा ओनेगाई पनि छ, यसो बिजनेसमा लाग्यो यसो हामीलाई यसो स्पोन्सरले होइन, यसो हामीलाई स्पोन्सरले हेरिदियोस् यसो।
स्पोन्सर दाइले चाहिँ दिनमा यति
होइन भाइले यसो मजा गरेर भने हो नि, भाइ आफै धनी हो नि होइन, होइन एउटा मजाकमा
होइन दाइले स्पोन्सर गर्नुहुन्छ भन्ने हामीलाई आश छ
मैले त भाइलाई त एभ्री टाइम मैले चाहिँ सपोर्ट गरिहाल्छु।
होइन एकदमै सही हो त्यो चाहिँ।
होइन। यहाँ आमातो सेकाको ठुलो पोस्टर हाल्नु तरकारी पसलको होइन।
यहाँनिर
भोलि चाहिँ आमातो सेका चाहिँ कस्तो होस् भने चाहिँ टोकियो हुन्छ नि दाइको पसल टोकियो छ होस् कि हर एक भनेको जस्तो अहिले फ्यामिलीमा भेटिन्छ नि, घरमा घर नजिकबाट फ्यामिलीबाट भेटिन्छ नि, त्यसरी नै आमातो सेका चाहिँ
ल आमा त्यस्तो भयो भने त म काममा होइन तरल किन आमा त सकेको जापानिज जाने आमा त सकेको जाने भनिदिने सिधै म त।
आमातो सेका त म्यानेजर हो नि त्यसपछि होइन, हामी त म्यानेजर हो नि, हामी त म्यानेजर हो नि त्यसपछि आमातो सेकाको। त्यो मैले त्यही सोचेको दाइ अब चाहिँ एउटा छ हामी सबै भएर दाइलाई सपोर्ट गरेर चाहिँ ट्याक्क लगाएर टोकियोभरि तरकारी पसलको एउटा ब्रान्च भनेको आमातो सेका जानुपर्छ।
ब्रान्च होइन, सही हो।
अनि दाइ अर्को एउटा क्वेसन मलाई थियो होइन, सोध्न मिल्छ कि नै? मिल्छ? तपाईँ होइन एक ठाउँसम्म आइपुग्दाखेरि चाहिँ कस्तो दुःखहरू भयो, कसले कति सपोर्ट गर्यो र
भाइले यही क्वेसन सोध्छ जस्तो लाग्थ्यो मलाई पनि
होइन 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 मलाई चाहिँ सोध्न मन थियो, अनि कसले चाहिँ के सपोर्ट गर्यो, कसले के गरेन?
होइन, किनकि एकदमै एकदमै राइट कुरा तिमीले भनेको होइन।
सपोर्टको
हजुर
मलाई एकदमै यो कुरा यो क्वेसन सोधेपछि चाहिँ विगत कुराहरू याद आयो होइन।
हजुर
फुकुओका बस्दाखेरि चाहिँ त्यो बेलामा चाहिँ भर्खर भर्खर आएको थियो होइन, अब कोही टाइम नमिल्ने होइन, अब कोठा पनि सानो थियो होइन, अलिक कोचेर बस्नु पर्दाखेरि चाहिँ गाह्रो त भएको थियो होइन, त्यो सबैको हुन्छ होइन, मलाई पनि त्यस्तो भएको, त्यो नर्मली चलाइ नै हुन्छ।
हजुर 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 अवश्य
अनि त्यस्तो अवस्थामा चाहिँ काममा जानुपर्ने, काम गरेर आइसकेपछि अनि भोक त लाग्छ होइन, सँगै खाऊँ भने पनि अब थकेला हुन्छ, सबै खान सक्दैन, कोही काममा गएको हुन्छ, कोही सुतिरहेको हुन्छ होइन।
थकेला हुन्छ। हजुर
त्यही हिसाबमा चाहिँ अनि त्यो बेलामा कामबाट आएर टक्क लगाएर कलेजबाट आएर थकाइमा आइरहेको हुन्छ, टक्क लगाएर एउटा रामेन है, काप्पु रामेन हुन्छ नि,
हजुर
कापुरा
किनकि काप्पु रामेन
कपुरा
से
काप्पु
कपुरा
कापुरा
रामेन है, काप्पु रामेन चाहिँ टक्क लगाएर चाहिँ खाँदाखेरि चाहिँ जुन सियावासी हुन्छ नि खुसी के, त्यतिखेर मलाई
कपुरा त्यति बेला सही भन्नुभयो यार।
त्यतिखेर खुसी।
सियावासी भयो।
है।
ए
तिमीले भन्नु खोजेको एकदमै दुःख बेलामा, त्यो बेलामा चाहिँ त्यस्तो फेजबाट आएको म होइन।
सही हो। हजुर, कब भनेको दिनभरि कलेज भयो, साथी कोही भएन होइन,
त्यही हिसाबले चाहिँ अहिले चाहिँ त्यस्तो त्यो सबैको फेसमा सबैकोमा हुन्छ होइन, तर मेरो नि भयो।
सबैको हुन्छ।
तर चाहिँ किनकि मेन भनेको गामबारू गर्ने है, अलिकति किमोची भएर काम एकदमै काम केही गर्छु भन्ने छोरो मान्छे भएर आँट गऱ्यो भने चाहिँ नसकिने कुरा भने केही पनि छैन क्या है।
किमोची थियो मनमै। हजुर, नसकिन्छ नि,
तर आँट गर्नु पऱ्यो, हिम्मत हार्नु भएन, सक्छु यो गर्छु भन्ने टाइपको हुनु पऱ्यो। त्यो भयो भने चाहिँ एउटा छोरो मान्छे त्यति चाहिँ हुनुपर्छ। त्यति भइसकेपछि केही न केही गर्छ।
केही न केही गर्छु।
जस्तै भने नि अब कपाल काट्ने ठाउँमा चाहिँ कपाल काटेर पनि भए पनि त्यो कपाल काट्ने ठाउँको म ठुलो बनाउँछु, म त्यो होइन मल्टिनेसनल कम्पनी बनाउँछु, ठुलो बनाउँछु, यसकै फुल
एउटा ठाउँमा स्किलफुल हुनु पर्यो।
स्किल हुनु पऱ्यो।
बनाएर भोलि होइन ब्रान्च खोलेर होइन एउटा हुन्छ नि त, नाम हुन्छ नि त।
हजुर,
जस्तै अब म्याकडोनाल्ड भन्ने जस्तो यहाँ म्याकडोनाल्डको कति ठाउँमा छ, त्यस्तै एउटा ब्रान्ड भन्ने जस्तो कि त्यो चाहिँ चाहिन्छ कि जस्तो लाग्छ मलाई चाहिँ,
बाहिर सही भन्नु,
चाहिन्छ त्यो चाहिँ, जुनसुकै पेसा चाहिन्छ चाहिन्छ।
जुनसुकै पेसामा भए पनि, जुनसुकै फिल्डमा पनि है, किनकि ब्रान्ड चाहियो नि।
त्यो ब्रान्ड त चाहियो कि एउटा है।
आलु अर्जुन जस्तो यस्तो
पहाडी ढाडा भनेर आलु एमे आलु अर्जुन त अर्कै हो क्या।
पछाडि अब तपाईँले यो अहिलेसम्मको अब यत्रो जर्नीहरूमा अब रिसेन्टली कुराहरू गर्दाखेरि अहिलेको जर्नीमा चाहिँ जस्तै अब तपाईँलाई चाहिँ सहयात्री बनेर साथ दिँदै आउनुभएको अब होला नि त, धेरै हुनुहुन्छ सहयात्री।
होइन, यस्तो यस्तो रहेछ भाइ। कस्तो भन्दाखेरि चाहिँ हरेक जुनसुकै एउटा हुन्छ नि गोल हुन्छ होइन, त्यसमा चाहिँ अब आफ्नो परिवारको होइन, साथीभाइको सबैको हेल्प हुन्छ होइन, नहुने कुरा हुँदैन होइन।
हजुर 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 हजुर,
तर चाहिँ मलाई चाहिँ मेरो आफ्नै होइन धर्म पत्नी वाइफ है, उहाँकै एकदमै हुन्छ नि सपोर्ट, सबैको त्यही होला होइन।
भाइ
मेरो चाहिँ एकदम सपोर्ट गर्यो उसले होइन, अनि एकदम सपोर्ट गर्यो, अझै पनि सपोर्ट त गर्छ होइन, गरिरहेको छ।
हजुर, सपोर्ट हजुर
हो।
सही।
त्यसले गर्दाखेरि चाहिँ म चाहिँ यो स्टेजमा आएको हो। अब उहाँलाई सम्झिन्छु म, किन भन्दाखेरि अब हरेक अब भर्खरै म पनि बच्चा भएको होइन, बाबु भएको
हाम्रो बाबु कङ्ग्रेचुलेसन
बाबु भएको छ दाइ, दाइ कङ्ग्रेचुलेसन दाइ, त्यो होइन हाम्रो भान्जा
होइन।
भान्जा
हुनुहुन्छ दाइ चाहिँ कुल्ली होइन।
छोरो हिरो आइसक्यो, छोरा आइसक्यो, हिरो
छोरा पाइसकेपछि चाहिँ
हजुर
भइसक्यो।
बल्ल आफूलाई चाहिँ कुली लाग्यो मलाई चाहिँ, किन भन्दाखेरि चाहिँ अब साउथ भयो नि त, कुली
हजुर, अब म कुल्ली भएँ होइन, अब उसको लागि गर्नु पऱ्यो भने जस्तो होइन, उसले उसको भविष्य गर्नु पऱ्यो।
हुन्छ नि त, भन्नु खोजेको बुझ्यो नि त कुरो, त्यही हिसाबले।
अब आफ्नो त हजुर बुझेँ मैले बुझेँ। अब मेरो त सक्यो है, मैले त जति गरेँ अब उसको लागि गरेँ होइन, उसले फेरि अब उसकै फ्यामिलीले गर्छ भने जस्तो एउटा भनौँ न पुस्तान्तरण हस्तान्तरण भने जस्तो त्यस्तो चाहिँ फिल तपाईँलाई भयो।
हस्तान्तरण
सही, हाम्रो भान्जाले अब आउँदो भविष्यमा चाहिँ होइन हाम्रो यो बिजनेसलाई चाहिँ अगाडि बढाएर भोलि मामाहरूलाई पनि यसो नाम रोसन,
रोजगार दिन्छु क्या मामाहरूलाई रोजगार दिन्छु क्या।
मामालाई रोजगार होइन, नाम रोसन बनाइ
यति हाम्रो यो पोडकास्ट, यति पोडकास्ट चलेन भने त जाने त्यतै हो।
होइन,
जान्छ। तर साथीहरू के हो भने फेरि म अझै कुवासीको भनिदिउँ होइन, हाम्रो सुभाष दाई हुनुहुन्छ, करिब 12 वर्ष पहिला चाहिँ जापान आउनुभयो। जापान आएर चाहिँ पहिलो वर्ष फुकुओका बस्नुभयो। अनि फुकुओकामा निहोङ्गाको पढ्दै पढ्दै सेमोङ्गाको पनि बिजनेस पढेर चाहिँ धेरै पछि टोकियो आउनुभयो वर्किङको काममा। अनि वर्किङ पनि गर्दा गर्दै बिस्तारै बिस्तारै होइन आफूले चाहिँ बिजनेसहरू अगाडि बढाउँदै पछि एउटा जापानको पासपोर्टसम्म पनि पुग्नु भएको छ।
किनकि अमेरिकामा जे हुन्छ यहाँ पनि त्यही नै हुन्छ,
जे भइरहेछ अब।
त्यही हुन्छ।
ढिलो चाँडो हुन्छ, तर यिनीहरूले जे गर्छ त्यही गर्छ कि।
हजुर हो,
हो त्यो चाहिँ।
किनकि त्यही हिसाबले चाहिँ अब जापानमा चाहिँ रुल्सहरू एकदम कडा पनि भइरहेको छ होइन।
हो।
हजुर,
त्यही हिसाबले चाहिँ अब सबै कुरो मिलाएर अब राम्रोसँग अब के भन्ने काम पनि ठ्याक्कै अब जति घन्टा हो त्यति घन्टा काम गर्नु पऱ्यो है।
अनि 28 घन्टा
त्यति घन्टा काम गर्नु पऱ्यो नि त। रुल्स मान्न अरूको देशमा आइसकेपछि रुल्स मान्न पऱ्यो नि त होइन,
मान्नु पऱ्यो, मान्नु पऱ्यो। हजुर हजुर
पऱ्यो पऱ्यो।
किनकि हामी नेपाल होइन नि त।
हजुर,
होइन
नेपाल भयो भने त नेपाल पनि अहिले के होला, अहिले त लडिहाल्छ अहिले त
अहिले रुल्स त अहिले त बालेले त
बारे लड्छ
कोच छ। त्यही भएर चाहिँ गाह्रो छ जुनसुकै देशमा पनि।
अनि फेरि नि
अब भिसा सिसाहरूको प्रब्लम पनि छ, अब वर्किङ लाउन पनि अब गाह्रो छ, कम्पनी खोल्न गाह्रो छ। त्यो एउटा भाषा बनाउनु छैन, भाषा बनाउनु भन्छ कति भाषा चाहियो भन्छ फेरि होइन, यसले त कति
हजुर
भाषै हुन्छ।
भने यहाँ त्यो कति भाषा छ भन्छन् फेरि यहाँ कम्युनिटीमा फेरि है। तर चाहिँ हजुरलाई चाहिँ चाहिने भाषा, किनकि नर्मल्ली एउटै फिल्डमा काम गरिरहनु भएको छ भने त्यही फिल्डको मात्रै भाषा चाहिने पनि हुन्छ नि त।
छैन।
तरकारी फिल्डमा जानुहुन्छ भने तरकारी त्यसमा
तरकारीको आफ्नो
तरकारीको हो।
जानुहुन्छ, IT होला होइन, त्यही माथि अब अरू अरू फिल्डको होला नि त। अब यो होइन मोबाइल सम्बन्धी
हजुर
मोबाइल सम्बन्धीको।
यता हुन्छ नि त, हरेक फिल्डमा हुन्छ नि त।
हजुर
त्यही फिल्ड अनुसार काम सिक्नु होला, तर चाहिँ काम चाहिँ गरिराख्नु, एउटै काम गरिराख्नु होइन, पछि त्यही फिल्डमा काम गर्दै अब भाषा बनाउँदै अरू फिल्डमा पनि छिर्न सक्नुहुन्छ।
त्यो चाहिँ हो।
जापानमा चाहिँ छ, नहुने होइन, राम्रो छ, यहाँ काम पत्ती गऱ्यो भने धेरै राम्रो छ, तर अब भिजाको समस्या पनि छ, त्यही भएर सबै कुरो के चोक्री भएर काम गर्नु होला भन्छु म त।
अगाडि बढ्नु पऱ्यो।
काम गर्नु पऱ्यो।
यही अरू के पनि भन्नु के भने त नि हो है। किन अब यहाँ अब सिनुकुमा अब दुईजना केटाहरू चाहिँ हानाहान भइरहेको थियो
हजुर
अनि
है, त्यस्तो होइन
त्यो
त्यो चाहिँ
नि त।
यसरी त हाम्रो नेपाली नै एउटा समाजलाई होइन, त्यसले चाहिँ नराम्रो।
त्यस्तो होइन।
एउटा भाइ आएको थियो अघि, हानाहान भएको थियो भन्यो, त्यस्तो म लाग्ने होइन भाइ भनेको, होइन दाइ म लागेको होइन, झगडा नेपालीले झगडा गरिरहेको थियो, म टाढाबाट हेरेको दाइ कस्तो नराम्रो लाग्यो आएँ म भने।
हजुर फस्यो अब छुटाउनु गएर। हजुर
मैले चाहिँ के सोचेको भने चाहिँ ए भाइ चाहिँ बुझ्ने रहेछ जस्तो लाग्यो कि। अनि किनकि सानै छ तर त्यतिसम्म बुझ्यो कि होइन, भर्खरै केटो हो 16-17 वर्ष त्यसरी बुझ्यो भनेपछि हामी अलिक म्याच्योर भएको होइन, यो उमेरमा आइसकेको हामी नेपाली भएर आफ्नो देशमा होइन, आफ्नो देश नेपाली हो भनेर चिनाउनु कहाँ गयो होइन, खाएर झगडा गर्ने कि नेपालको पारा देखाउनु त भएन नि त।
हजुर हजुर भएन।
फेरि एउटा झगडा परिदिन्छ अनि सबैको इमेजमा पनि
खाने घरमा बसेर खाने
सबैको इमेज
अनि सबै नेपाली
नराम्रो पर्छ, त्यस्तो भएपछि
नेपालीहरू नै जस्तै हो।
अहिले चाहिँ को भन्दाखेरि चाहिँ नेपालीहरू भनेपछि चाहिँ अनि सबैको इमेज के फरक पर्छ, हाम्रो
नेपालीहरू
सबैलाई
दिदीबहिनी हुन्छ, दाजुभाइहरू हुन्छ, बाबुआमा हुन्छ, अनि
सबैले नराम्रो गरेको त हुँदैन नि त होइन,
हुँदैन नि त,
नराम्रो हुँदैन नि त।
होइन राम्रो गर्ने पनि धेरै छन् नि होइन,
राम्रो गर्ने पनि छ नि त।
छन् नि, धेरै छन् नि। त्यसले गर्दा नराम्रो गरिदिएपछि चाहिँ हामी सबै नराम्रो भइयो कि, हामीलाई कसैले राम्रो भनेन के, किनकि नेपाली भनेपछि त मान्छेले अलिकति टाउको घुमाइदिएपछि त अनि सक्यो होइन।
नराम्रो भइदियो कम्युनिटी नै एउटा नाम। अनि त वर्किङमा पनि अहिले कति नेपाली भन्ने बित्तिकै ओ नहालौँ कि भन्ने हुन्छ नि, कम्पनीहरूमा पनि धेरै बढेको हो कि जस्तो लाग्छ त यार।
होइन, जता पनि त्यही हो। खास कस्तो भन्दाखेरि नि जापानिजहरूले के भन्छ भने यस्तो यस्तो न खाङ्गेको त चिया भन्छ होइन, होइन मान्छेहरू सबैमा फरक हुन्छ होइन, तर चाहिँ नेपालीहरू सबैजना नेपालीहरू ठिक पनि हुँदैन, बेठी पनि हुँदैन,
हजुर फरक हुन्छ सबै हुँदैन। अब जापानिज पनि
बेठी पनि हुँदैन,
अनि जापानिजहरू ठिक हुँदैन,
सबै त ठिक हुँदैन नि त्यही हुँदैन।
सबै पनि ठिक हुँदैन।
कहाँ हुँदैन, तिम्रो सबभन्दा चोर चाहिँ जापानिजहरू हुन्छ।
जापानिज हुन्छ नि डेन्जर
अनि फेरि जापानमा के होला कि भन्दाखेरि यो विषय चाहिँ हामी कस्तो भन्दाखेरि नि नर्मली भएको कुरा गरेर हो कि, मैले व्यवसाय गर्दा पनि कति
नर्मल
व्यक्तिगत कुरामा भएको कुरा त्यो चाहिँ
कस कति सिसी क्यामेराहरू देखेर हुन्छ नि त, सामानहरू चोर्ने हुँदो रहेछ कि, किनकि उनीहरूले मेन्टली अलिक किन अब कमसेकम लोन्ली छ नि त, लोन्ली छ, लोन्ली भएको कारणले गर्दा
हजुर है ए आफ्नै हजुरको पसलमा पनि है। हजुर
एडभेन्चर गरिदिउँ भनेर क्या।
अनि अलिक
भन्दा पनि एउटा भनाइ सुनेको थिएँ कि मैले, कस्तो हुन्छ अरे भने बुढापाकाहरूको चाहिँ बुढो यति लोन्ली भएर चाहिँ पसलमा गएर सामान चोर्ने अरे, अनि जेलमा लगेर अलिकति हुन्छ नि
अनि त्यो होइन छोड, होइन उनीहरूले केही पनि गर्दैन सरकारले, जापान सरकारले छोडिदिन्छ।
छोडिदिन्छ उनीहरूलाई।
अन्तिमसम्म आउनुभयो, धेरै धेरै धन्यवाद। हामी तपाईँको लागि सानो एउटा गिफ्ट ह्याम्पर्सको रूपमा जस्तो एउटा सानो हाम्रो ब्ल्याक कोट लेखेको एउटा सानो फोटो छ, त्यो चाहिँ तपाईँको घरको भित्तामा राखेर, सरी एडभर्टाइज पनि जस्तो नि भयो, धेरै धेरै सानो मायाको चिनो जस्तो ल यो फोटो जस्तो छ हामीसँग होइन,
फोटो छ फोटो ब्ल्याक कोट
ल
ब्ल्याक कोट छ एउटा, यो चाहिँ हाम्रो एउटा मायाको चिनो जस्तो।
यो चाहिँ हाम्रो
आजलाई धेरै धेरै धन्यवाद सम्पूर्ण ग्राहक तथा हाम्रा इष्ट मित्र र सम्पूर्ण मेरा भ्युवर्सहरूलाई,
सर्चहरूलाई नेपाल बासिन्दा जापान बासिन्दा।
लास्टमा के भन्छु भने म
नेपाललाई।
हजुर दाइले
लास्टमा के भन्छु भने आलु प्याज तरकारी जेसुकै चाहिन्छ भने अरूलाई मात्रै होइन अरूलाई पनि चाहिन्छ भने आउनुहोस् भन्नु।
चाहिन्छ यामातो सैका, यामातो सैका, यामातो सैका नाकानोकीबाट
यहाँमा त चाहिँ म त काममा पनि एडभर्टाइज हानिदिन्छु।
अब यो एडभर्टाइजै गरिरहेको छ होइन।
10 मिनट र हाम्रो
ए अरे
आरएक्स
आरएक्सबाट चाहिँ जम्मा 2 मिनट लाग्छ। भविष्यमा सिन ओकुबोमा पनि व्यापक रूपमा चाहिँ हाम्रो बिजनेस फैलिनेवाला छ, हाम्रो दाइको बिजनेस फैलिनेवाला छ। त्यसमा हामीले पनि के कुराहरू चाहिँ हाम्रो भिडियो मार्फत दिनेवाला छौँ र यो टोकियोभरि फैलिनेवाला छ, भोलि जापानभरि फैलिनेवाला छ, नेपालसम्म पनि जानेवाला छ।
मैले दिएको अब तलब सकिसक्यो, अब
र त्यसमा तलै दिँदैन यार।
तलब दिइसकिसकिसक्यो अब ल।